आँधी बेरी तुफान चल्दा कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा साथी म त्यही आउँदैछु।
आउँछ म यो त भएन, यो भएन, क्यान्सल, कट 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 कट, यो कट,
साथी, ओ साथी, कता आउने हो? कता आउने हो?
अब यो त न्युज आएन।
यो भएन।
ऐतिहासिक ठाउँ रकेट गार्डनको उसमा हामी अवलोकन गर्दै आन्तरिक पर्यटन वृद्धि र आन्तरिक भ्रमणको सिलसिलामा आज हामी यहाँ उपस्थित भएका छौँ। एउटा पिकनिकको बहाना बनाएर सबनपा 2 चुत्राबेसी इन्द्रेणी चोक र टोल समूहको आजको यो आयोजनामा हामी एउटा पिकनिक कार्यक्रमको आयोजना गरिरहेका छौँ। असाध्यै रमाइलो भएका छौँ, सबै जमघट भएका छौँ। असाध्यै रमाइलो र एकदम शानदारपूर्वक यो पिकनिक आयोजना सम्पन्न गर्न सफल भएका छौँ। यहाँहरू सबैलाई यो ऐतिहासिक गार्डनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन सहित हामी आज एकदम भरपुर इन्जोय र एउटा रमाइलोपूर्ण वातावरणमा यहाँ हामी आज सम्पन्न गर्न गइरहेका छौँ हाम्रो यो ऐतिहासिक पिकनिक कार्यक्रम।
अर्घाखाँचीको चिनो
सबैको नाम भन्नुहोस्।
हजुरको बताउनु होला है।
भएका छौँ। म विष्णु ढुङ्गाना, यहाँ त्यसै गरी हुनुहुन्छ ठाकुर गैरे, रामप्रसाद ढुङ्गाना, दानबहादुर रायमाझी, हजुर
सबै आउनु है, नाम भन्नुभएको सब।
क्रमशः अगाडि अगाडि बढ्नु होला। त्यसै गरी सूर्य पन्थी, चन्द्रप्रकाश खनाल, त्यसै गरी हाम्रो कमल बोहरा हुनुहुन्छ, उहाँ ठेकदार
ठाकुर बोरा,
कतिजनाको टिम आउनु भएको छ विष्णुजी?
साहबले पनि परिचय दिनुहुन्छ।
टोटल 22 जना।
विष्णुजी कतिजनाको टिम भएर आउनु भएको छ?
हजुर, आज हामी 22 जनाको टिम, जम्बो टिम लिएर यहाँ एउटा भ्रमणमा निस्किएका छौँ, रमाइलो गरिरहेका छौँ, एकदम इन्जोयपूर्ण वातावरण छ।
हाई
पूर्ण मनोरञ्जनका साथ भव्य रूपमा हामी आजको यो आन्तरिक कार्यक्रम
भव्य सार
च्यालेन्ज गरिरहेछ।
मौसमले च्यालेन्ज गरिरहेको अवस्थामा
सफल मौसमलाई
उता हाम्रो साथीहरूको उता फोटो सेसन चलिरहेको छ, उता पकौडी कार्यक्रम चलिरहेको छ, यता
उहाँहरू पनि आउनुहुन्छ।
सबैले आफ्नो नाम परिचय खुलाउनु होला है, सबैले
आन्तरिक भ्रमण चलिरहेको छ।
परिचय खुलाइयो, सबैको
परिचय दिनु होला।
हजुर, म अझ विष्णु ढुङ्गाना,
परिचय भइसक्यो।
हजुर हजुर।
म दानबहादुर रायमाझी।
म रामप्रसाद ढुङ्गाना, म सूर्य प्रसाद पन्थी, सनपा 1।
म कमलबहादुर बोरा,
उहाँ हुनुहुन्छ चन्द्रप्रकाश खनालज्यू।
चन्द्रप्रकाश खनाल।
यो
हामी यसरी उकालो यहाँको हिल यात्रा गरिरहेका छौँ।
हामी नेपाली।
नेपाली हाम्रो शिर, हाम्रो पहिचान, हाम्रो ऐतिहासिक पर्यटन, आन्तरिक पर्यटन, यसले आर्थिक समृद्धि र विकासको एउटा आधार खडा गर्छ भन्ने हामीलाई विश्वास छ। ऐतिहासिक क्षेत्र हाम्रो रक एन्ड गार्डनमा आज हामी उपस्थित भएका छौँ। यसको ऐतिहासिक महत्त्व छ। पानी के अरे बत्ती मुनि अँध्यारो भने चाहिँ हाम्रो अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट नजिकै सदरमुकामको यो नगरपालिकाभित्र अवस्थित यो गार्डनले आज ऐतिहासिक महत्त्व पाउने र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा पर्यटन विकासको सम्भावना हुँदाहुँदै पनि कता कता पछाडि परेको सन्दर्भमा एउटा आन्तरिक तथा बाह्य पर्यटनको वृद्धि विकास गर्न सकिन्छ भन्ने हेतुले आज हामी यो एउटा ऐतिहासिक पिकनिक कार्यक्रमको आयोजना मार्फत आन्तरिक पर्यटन तथा बाह्य पर्यटन अभिवृद्धि गर्ने उद्देश्यले आज हामी यो हाम्रो ऐतिहासिक ठाउँमा उपस्थित भएका छौँ। म विष्णु ढुङ्गाना, सनपा 2।
आँधी बेरी तुफान चल्दा कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा साथी म त्यही आउँदैछु।
यो त भएन, यो भएन, क्यान्सल, कट कट कट, यो कट,
साथी, ओ साथी, कता आउने हो? कता आउने हो?
अब यो त न्युज आएन।
यो भएन।
टाढैमा बसे।
मिलेर आयौँ हामी साथीभाइ सँगै सँगै मिलेर, हामी सारा जनताको काख काख सम्हालेर, हामी सबै जनताको साथ साथ मिलेर, टाढा टाढा हाम्रो जिल्ला अर्घाखाँची।
यो मायाको रक गार्डनले माया
रक गार्डन
जिन्दाबाद।
कस्तो लाग्यो? फेरि आउने कि नै हो? ल धन्यवाद।